छोरी, ए छोरी, झट्टै बाहिर आऊ त, तिम्रो लागि मम्मी ल्याएको छु।
हजुर। मम्मी खै बाबा मम्मी? आहा, कति राम्री, मलाई त हेर्न मन लागिसक्यो।
हेर हेर, यो अलक्षिणा कसरी कलेज जान लाग्यो कि? अनि तँ सबिन पनि के भएको? अरू कोही साथी पाइनस् र यस्तीको सङ्गत गरेर हिँडेको?
आन्टी, मलाई किन यसरी गाली गर्दै अलक्षिणा भन्नुभएको? मैले के गल्ती गरेर? अनि सबिनलाई पनि किन मसँग नहिँड भन्न खोज्नु भएको?
तैँले तेरी आमालाई मारिस्, त्यही भएर अलक्षिणा भनेको। अझै मैले के गल्ती गरेँ भन्छस् आमा टोक्कै?
ल छोरी, के हेरेको? ल हिँड, भित्र जाउँ। ल ल, बा पनि भित्रै हिँड।
हे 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 आमाको याद आइदिन्छ रातिमा, पोल्छ मुटु, पोल्छ मुटु, हिर्काउँछु छातीमा, आँसु पुस्दैछु।
छोरी।
छोरी, किन डराएकी? झन् तिमीले भनेको मानेर अर्को मम्मी ल्याइदिएको खुसी छैनौ र?
म एकदम खुसी छु बाबा, हजुरले मेरो मन राखिदिनु भयो। अनि म तर्सेकी होइन, जाडोले कामेकी हुँ।
तँ अलक्षिणा काम्दा काम्दै मरे नि हाँस्ने थिएँ म। देख्यो कि घाँटी थिच्न मन लाग्छ, तर के गर्नु, यसको बाउ यहीँ छ।
मैले जस्तै तिमी पनि छोरीलाई माया गर है, यसको हामी बाहेक को नै छ र?
ऊ सानैमा टुरी भएकी मान्छे, हजुर चिन्तै नमान्नु न, म उसको मम्मीले जस्तै माया दिन्छु नि।
ल बाबा मम्मी, हजुरहरू पनि थाकेर आउनुभएको होला, मलाई पनि निद्रा लागेको छ, सुत्छु।
छोरी, तिमीलाई चिसो लाग्न सक्छ, तिमी खाटमा सुत, हामी भुइँमा सुत्छौँ।
होइन बाबा, कहाँ हजुरहरू भुइँमा सुतेर हुन्छ? तैपनि आज बिहे भएको पहिलो रात, यसरी भुइँमा सुताउँदा मम्मीको चित्त दुख्दैन फेरि? अब हजुर छोरीको बारेमा मात्र होइन, श्रीमतीको बारेमा पनि सोच्नुहोस्।
हो, छोरीले ठिकै भनी, मेरो भुइँमा सुत्ने बानी छैन, खाटमै सुतौँ।
ल, रात पनि धेरै छिप्पियो, अब सुत्नुपर्छ।
बुढा, म यो के देख्दैछु? म बितेको 3 महिना नपुग्दै सौता ल्याउनु भयो है। म मरे नि मेरो आत्मा मरेको छैन। धिक्कार छ हजुरलाई।
बुढी, मलाई बुझ्ने कोसिस गर, मैले रहरले होइन, छोरीको करले बिहे गरेको। मेरो तन उसँग भए पनि मन तिमीसँग छ।
भयो बुढा, मलाई हजुरको केही कुरा सुन्नु छैन। सम्झिनु त, मसँग के भनेर कसम खानुभएको थियो?
मलाई थाहा छ बुढी, तिमी मरे पनि म अर्को बिहे गर्दिनँ भनेर कसम खाएको थिएँ, तर हाम्रै छोरीले अर्को मम्मी नल्याए परान त्याग्छु भनेर भनी, अनि म के गरौँ तिमी आफै भन न।
जेसुकै गर्नु, काम कुरो बिगारेपछि म के गरौँ भन्न लाज लाग्दैन? गल्ती आफै गर्नुहुन्छ, दोष मेरै छोरीमाथि। सुत्नुहोस् हजुरको कान्छी बुढीलाई अँगालो हालेर। आज यति ठुलो गल्ती गर्नुभएको छ, म कहिल्यै माफ गर्दिनँ।
बुढी मलाई माफ गर।
होइन ए बुढा, कोसँग माफ गर भने बरबराउनु भएको?
हेर न, सबिनाको मम्मी अहिले आएकी थिए, कतै मैले बिहे गरेर गल्ती त गरिनँ?
हजुरले के गल्ती गर्नु नि, साह्रै राम्रो गर्नु भएको छ नि। अझै आधा उमेर गएको छैन, कहाँ एक्लै जीवन बिताउन सकिन्छ र? अनि हजुरले मरेको श्रीमती सम्झिने भए मलाई किन ल्याउनु भएको? अब सुत्नु सब खुरुक्कै।
तँ जनालाई त ठिकै पर्यो, यति भएपछि सुध्रिन्छ सला नि। बाघले खायो भनेर त धन्न खाएको रहेनछ।
मम्मी अझै खोलिदिनु भएको छैन बाबालाई? बिचरा कति पीडा भयो होला। जेलमा बसेको कैदीलाई पनि पुलिसले यति दण्ड सजाय दिँदैन जति हजुरले दिनुभएको छ।
के गर्नु त मलाई आँसुको तालमा डुबाएपछि? सोझाका लागि नहुने जस्तै हो मेरो मन। यस्ता फटाका लागि पत्थर हो पत्थर।
सुनेको थिएँ नारीहरू त धेरै नै दयालु मायालु हुन्छन्, तर हजुर त कति धेरै दुष्ट र रुष्ट।
आखिर 9-9 महिनासम्म कोखमा राखेर दुध खुवाएको थिएँ नि तँलाई, तर आज मलाई नै दुष्ट भन्छस्, चित्त दुखेर आयो।
मम्मी, यसमा चित्त दुखाउने कुरै छैन। थाहा छ मलाई हजुरले असाध्यै माया गर्नुहुन्छ। तपाईँ आफै भन्नु न, बाबा बिना त म जन्मिनँ होला। हजुरको जीवनमा मभन्दा पहिले बाबा आउनुभयो, त्यसैले यातना होइन माया पनि दिनुहोस्।
छोरा, तेरो कुरा मैले बुझेँ। मलाई पनि आफ्नै श्रीमानलाई सजाय दिने मन त कहाँ थियो र। साह्रै बिग्रिए अनि अलिक सुध्रिन्छन् कि भनेर कठोर बने कि।
बोल्न पनि सक्नु भएको छैन। हिजोको चिसोले होला अनन्ती ज्वरो आएको छ। मम्मी, हजुरले बाबालाई भित्र लगेर पानीपट्टि लगाइदिनुहोस्।
जस्तै पनि बुढा हो, माया त लाग्छ नि।
हे भगवान, त्यो फुलन्देही सबिनाको सौतेनी आमा बनेर आउली भनेर सोचेको पनि थिइनँ। सुरुमै आमा टोक्कै भनेर रुवाएकी थिए, अब झन् के खुसी डेली र।
होइन, यो अलक्षिणा कति यतिखेरसम्म सुतिराख्यो कि? यसलाई नोकर नबनाइ कहाँ छोड्छु र अलक्षिणालाई? होइन है हजुर, कति सुत्न सकेको, उठ्ने बेला भएन।
रातभरि छटपटेर निदाउनै सकिनँ, बिहानी पख झपक्कै निदाएछु।
अनि छोरी उठिन, अलिअलि काम सघाउनु नि मलाई। बिहे गरेर जाने बेला भयो, केही सिकौँ केही गरौँ भन्ने छैन।
आएको 2 दिनमा नकराउ न बुढी त्यसलाई, साह्रै कमलो मन छ त्यसको, कसैले कराए रुन्छे। बरु तिम्रो हातको एक कप चिया बनाएर ल्याउ न।
बुढा, हजुरलाई मैले बिरामी पार्न खोजेको होइन नि। हजुर सुध्रिनुहुन्छ कि भनेर मैले सिस्नो पानी लगाएँ कि नि।
तेरो अस्तिसम्म सिधा रूप देखेको थिएँ, तर हिजो तेरो डरलाग्दो रूप देखेँ। सम्झेर आउँदा मुटु काम्छ।
हजुर आराम गर्दै गर्नु, मैले खाना लिएर आउँछु। सबिन, अघि सबिनाको घरमा के भएको रहेछ? म त सोध्नै भुलेछु, तँलाई त थाहा होला नि त।
मम्मी, सबिनाको जीवनमा कहिल्यै हाँसो खुसी लेखेको जस्तो छैन। सानैमा आमा घुमाउनु पर्यो, अहिले सौतेनी आमा आएकी छ। कस्तो अभागी खप्पर रहेछ।
भनेपछि बिरे बाबुले 3 महिना नबितिकन अर्की बुढी ल्याए? हे भगवान्, त्यो सबिनाको के हालत होला? अनि तैँले पनि सबिनाको बाबालाई बिहे नगर्नु भनिनस्?
भनिन मम्मी, बरु बिहे नै गर्नु भनेर बल गरे। हजुरलाई थाहा छ त, सबिनाको खुसी भन्नु नै मेरो सब थोक हो। म उसलाई नाइ भन्नै सक्दैन, केवल मलाई उसको खुसी चाहिएको थियो।
सबिन, कुनै कुनै सौतेनी आमा त ठिकै हुन्छन्, कुनै सौतेनी आमा त ज्यान झोलामा टाउको खोलामा फालिदिने हुन्छन्।
हजुरले भने जस्तै हुन्छ कि मम्मी, हजुरलाई केही थाहै छैन। सबिनाको मम्मी को भनेर सुन्नुभयो भने तीन छक पर्नुहुन्छ।
होइन, को हो र छोरा सबिनाको सौतेनी आमा?
फुलन्देही।
हँ, के सुन्नु पर्यो यो कानले? ती बिरेका दाँतै झारिदिनु जस्तो भयो मलाई त। तिनले संसारमा कुनै केटी नपाएर त्यस्तै फुलन देवीलाई ल्याउनु पर्ने, बरु राँडै बसेर फाँडै खाएका हुने।
मैले त एक मनले पनि सोचेको थिएन सबिनाको बाबाले फुलन्देहीलाई ल्याउलान् भनेर। बिचरा सबिना मुटुमाथि ढुङ्गा राखी बाँच्नुपर्ने भयो।
के गर्नु त, त्यसको किस्मतै त्यस्तो रहेछ।
आफूले माया गरेको मान्छे भएर होला उसलाई चोट लाग्दा मलाई दुख्छ। म देख्नेलाई त्यस्तो भएको छ, भोग्नेलाई झन् कस्तो भयो होला। मम्मी, त्यो फुलन्देहीले अब हामीलाई एक हुन दिन्न।
अनि तँ मेरो छोरा भएर किन चिन्ता मानेको? जबसम्म तेरो माया सबिनालाई दिन सक्नेछस् तबसम्म इन्द्रको बाउ चन्द्र आए पनि केही हुनेवाला छैन। अनि के म मेरो छोराको मायामा तगारो बनाउन बाँकी छोडौँला?
पछुतो लागेको छ अहिले जमानामा बिहा गरेन, पापी पेट पाल्नुले भयो नि अर्काको मल बोक्नै परेको छ, के गर्नु।
छोरी, अहिलेको मम्मी कस्तो लाग्यो तिमीलाई? नढाँटी भन त।
राम्रै लाग्यो बाबा।
छोरी, तिमी मनमा एउटा कुरा राखेर मुखले अर्कै बोलेकी छौ कि जस्तो लाग्छ।
म तिम्रो बाबा हुँ, केही कुरा नलुकाउ छोरी।
केही कुरा लुकाएकी छैन बाबा, हजुर ढुक्क हुनु न।
हजुर चिया लिनुहोस्।
अनि छोरीलाई खै त?
ओहो, हजुर एक्लै हुनुहुन्छ भनेर एक कप मात्रै ल्याएँ, भित्र छ त चिया।
ल जाऊ छोरी, तातो तातो चिया भित्रै गएर खाऊ।
कसैको नभएकी छोरी कति पुल पुलाउन सकेको। एकछिन बुढो कतै गइदियो नि आन भन्दा कान, कान भन्दा हान गरेर सुन्निने गरेर बजाइदिन्थे।
बो, यो सौतेनी आमाले पकाएको चिया खाँदिन। के थाहा मलाई मार्न विष पनि त हालेकी हुन सक्छ।
अब त म मरे पनि स्वर्ग पुग्छ होला, किनकि दुई आत्माको मिलन गराइदिएको छु। भन्छन् यो संसारमा कसैको घरजम गराइदिए पुण्य हुन्छ, मैले निलमीको काम गर्नु पाएँ, यही ठुलो कुरा हो।
मम्मी, म बजार गएर आउँछु है।
किन जान्छस् छोरा बजार?
सबिनालाई उपहार दिनु छ। म ऊ दुखी भएको हेर्न सक्दैन। अब म उसलाई खुसी नबनाइकन घरै आउँदैन।
ल ल छोरा, जान त जा, तर साँझ परेपछि आइहाल है।
मम्मी, अलिकति चाहियो नि।
जान त दराजमा त्यो कपडाको बिचमा राखेको छु मैले 1000 रुपियाँ अस्ति बाख्रा बेचेर, जा त्यो लिएर
हो र?
लगिस्।
हजुर, ल हस्, म गएँ।
ल जा।
म।
अहिले हजुरलाई कस्तो छ? खाना लिएर आएछु।
मलाई केही खाना खान मन छैन।
कहाँ त्यसो भनेर हुन्छ, खाना त खानुपर्छ, नत्र भने झन् शरीर कमजोर हुन्छ अनि रोगले आक्रमण शक्ति बढाउँछ।
धेरै नकरान, झिझो लाग्छ बिरामी भएको बेला।
हस् पति परमेश्वर, अब बोल्दिनँ। ल सिधा हुनु, सिधा ढल्किने हो यो, तातो छ अहिले पकाएको, टन्न खाएपछि त जिउ तग्रिन्छ। ल ल, ए यहाँ खस्छ कि आँगनमा मुख बाँच्दैन है क्या, मुख दुखेको छ हौ।
हे भगवान, तिमी नै भन न, अब म के गरौँ? सौतेनी मम्मीको बारेमा सबै साँचो कुरा बोलौँ भने बाबाले कराउनु होला। झन् मैले आमा टोक्वाई भनेको उहाँले नै हो भनिदिए भने त दुईजनाको सम्बन्धै बिग्रिन्छ। आखिर मेरै खुसीका लागि बाबाले बिहे गर्नुभयो। मैले अब भित्र दुखी भए पनि बाहिर खुसी भएको नाटक गर्नै पर्छ।
लमी बाजे।
नमस्ते नानी, कता हिँडेकी?
म त मामा घर पढ्न हिँडेकी, हजुरलाई त थाहा छ नि हाम्रो आर्थिक स्थिति कमजोर छ भनेर। अनि मैले कुरै कुरामा सोध्नै भुलेछु, उता दिदी भेनालाई सन्चै होला नि?
सन्चै छ नानी, दिदीको पिर नमान, आफ्नो पढाइमा ध्यान देऊ। म सदरमुकाम टोपी किन्नु हिँडेको गएँ है।
हस्, राम्रोसँग जानु।
सुन न, कति काम गरेकी, आएर एकछिन बस न यहाँ।
घरभरि मान्छे भएर के गर्ने? कसैले काम गर्ने होइनन्। कोही आयो नि लाजै मर्दो। सफा सुग्घर हुनुपर्छ भन्ने चेतना छैन कि क्या बाउ छोरीमा?
कस्तो कुरा गरेको बुढी, छ नि चेतना हामीमा, मात्र दिक्क लागेर जाँगर नचलेको।
बाबा, म एकैछिन गाउँ गएर आउँछु है।
ल जान चाहिँ जाऊ, अलि छिटो आऊ है।
हस् बाबा।
होइन बुढा, छोरीलाई यसरी छाडा छोडेर हुन्छ? अर्काको घर जाने जात हो। पछि बिग्रेर इज्जत फाली भने हाम्रो त बर्बादै होला।
मलाई विश्वास छ मेरो छोरीले बाउको शिर झुकाउँदिन।
उमेर पुगेको छोरीको आँखा चिम्लेर विश्वास गर्नु पनि राम्रो होइन। हरेक बाउआमालाई आफ्ना छोराछोरी राम्रो सीता जस्तो लाग्छन्, पछि गएर बाटो बिराउँछन् अनि टाउकोमा हात राखेर बस्नु सिवाय केही विकल्प हुँदैन।
तिमी पनि नाना भाती कुरा खेलाउँछौ मनमा। अब भोलि के हुन्छ कसलाई थाहा छ र? ल म पनि घाँस काट्न जानु पर्यो।
खुब छोरीको मात्रै माया छ नि तिमीलाई, तिमी सोच्न पनि सक्दैनौ बुढा। अब त्यो सबिनाको जिन्दगी म कसरी बर्बाद गरिदिन्छु भन्ने कुरा।
आज म सबिनालाई सरप्राइज दिन्छु। उनको लागि सबभन्दा प्यारो शब्द भनेकै आमा हो। यो उपहार देखेपछि कति खुसी होलिन्।
सबिनको फोन। हेलो।
सबिना, कहाँ छौ तिमी? एकछिन यो सेल्फी डाँडामा आउन।
हस्।
कति खुब कान्छी बुढीले माया गर्छे भनेर बिहा गर्नुभएको थियो होइन? बिचरा उठ भने उठ, बस भने बस बनाइचे।
बुढी तिमी यहाँ पनि आयौ? मैले दुःख पाएको देख्दा तिमीलाई खुब मजा लागेको छ है।
हो, ठिक भन्नुभयो हजुरले। दुःख पाएको देख्दा मलाई मजा लागेको छ, किनकि हजुर धोकेबाज हो। अझै हेर्दै जानु, मेरो आँसुको सराप लाग्ने छ।
तिमी जान्छौ कि हँसियाले हानौँ?
सबिन एक्कासी फोन गरेर बोलायौ त, त्यस्तो भेट्नै पर्ने विशेष कारण के पर्यो र?
अब तिमीलाई भेट्न पनि केही काम हुनुपर्छ र? मनले कतिखेर के भेट्न खोज्छ थाहै हुँदैन।
अबबाट त भेट्न पाउँछु कि पाउँदिनँ। हिजो त्यो फुलन्देलाई देख्यो कि मन फाटेर आएको छ। बाबाले मलाई त्यही सौतेनी आमा ल्याइदिनुहुन्छ भन्ने थाहा पाएको भए बिहे गर्नुहोस् कि गर्नुहोस् भनेर कर गर्दिनथे।
जे नहुनु थियो भइसक्यो, चिन्ता नगर सोबिना। जिन्दगीमा सोचे जस्तो हुने भए किन रुनु पर्थ्यो र?
आज बिहान त मलाई खाम्दा जस्तै गरेर हेरेकी थिए। बाबालाई चिया ल्याएर दिए, मलाई भने ल्याउने बिर्सेछु भनेर टारे।
अब पछुताएर के हुन्छ र? खनुवा मुसो घरमा पसे जस्तै भयो हाम्रो लागि।
मम्मी भनेर बोलाउनै सकेको छैन त्यसलाई। अब त मेरो खुसीको दिन आयो भनेर मक्खै परेको त अन्त्यमा हिस्सा बुढी खिस्सा दाँत भयो।
तिम्रो लागि मैले अमूल्य उपहार ल्याइदिएको छु।
कस्तो अमूल्य उपहार त सबिन, खै हेरौँ न।